Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु नेपाली आम दर्शकहरूको मनमुटुमा प्रिय भएर सजिनु भएको एक सच्चा देशभक्त, जो करोडौँ नेपालीहरूमा लोड सेडिङको अन्त्य गर्नुहुने लोकप्रिय व्यक्तित्वको रूपमा रहनु भएको, जो नेपाल विद्युत प्राधिकरणका वर्तमान प्रबन्धक निर्देशक हुनुहुन्छ कुलमान घिसिङ। र आजको यस भिडियो अन्तर्गत कुलमान घिसिङज्यूको lifestyle, biography, age, education, income इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि कुलमान घिसिङज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको समर्थक हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने कुलमान घिसिङ रहेको छ भने त्यसै गरी उहाँलाई भने चाहिँ हामीले लोड सेडिङ अन्त्य गर्नुहुने व्यक्तित्वको रूपमा पनि चिन्ने गर्दछौँ। त्यसै गरी उहाँको जन्म भने चाहिँ विक्रम सम्वत 2027 साल मङ्सिर 10 गतेको दिन भने चाहिँ रामेछाप जिल्लाको बेतान गाउँमा भएको थियो। त्यसै गरी उहाँले भने चाहिँ 53 वर्ष पुग्नु भएको छ। त्यसै गरी उहाँले भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। त्यसै गरी कुलमान घिसिङज्यू नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने चाहिँ बुद्धिस्ट रहेको छ। त्यसै गरी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5 फिट 6 इन्च रहेको छ भने उहाँको हेयर साथै आइस कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी कुलमान घिसिङज्यूको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले भने चाहिँ पावर सिस्टममा मास्टर डिग्री गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने चाहिँ अमर आदर्श सेकेन्डरी स्कुलबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो प्लस टूको पढाइ भने चाहिँ अमृत साइन्स कलेजबाट पढ्नुभएको थियो। त्यसपछि उहाँले फ्री स्कलरसिपमा भने चाहिँ रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजी इन्डियामा भने पढ्ने अवसर पनि पाउनुभएको थियो र त्यसै गरी उहाँले फुलचोक इन्जिनियरिङ कलेजमा पोस्ट ग्रेजुएट गर्नुभएको थियो। त्यसै गरी कुलमान घिसिङज्यूको म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ र उहाँको वाइफ दिपा तामाङ घिसिङ हुनुहुन्छ भने उहाँहरू बिच दुईजना छोराहरू पनि रहनुभएको छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका प्रबन्धक कुलमान घिसिङज्यूको करियर साथै स्ट्रगल सम्बन्धी कुरा गर्नुपर्दा कुलमान घिसिङ 2016 सेप्टेम्बर 14 तारिक दिन मन्त्री परिषदको निर्णयबाट पहिलो पटक प्राधिकरणको प्रबन्धक निर्देशनमा नियुक्त हुनुभएको थियो। उहाँ प्रबन्धक निर्देशनमा नियुक्त हुनुभन्दा पहिले 2 दशकभन्दा बढी समय नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको रूपमा काम गर्दै आउनुभएको थियो। उहाँ नियुक्त हुँदाको समयमा पनि रौघाट जलविद्युत परियोजनाको प्रमुखको रूपमा पनि काम गर्दै सेवा गर्दै आउनुभएको थियो। त्यसै गरी उहाँ त्योभन्दा पहिले चिलिमे जलविद्युत कम्पनीको प्रबन्धक निर्देशक पनि हुनुहुन्थ्यो। उहाँको नियुक्ति अघि करिब 18-20 घन्टासम्म लोड सेडिङ हुने काठमाडौँ आज आएर लोड सेडिङ मुक्त भएको छ। उहाँको आगामी दिनको जीवन र कार्यकालको यात्रा सधैँभरि सफल र सुख रहोस्। त्यसै गरी कुलमान घिसिङज्यूको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजमा रिडिङ बुक्स, सर्चिङ रहेको छ। त्यसै गरी उहाँ प्रोफेसनली उहाँ भनेपछि नेपाल विद्युत प्राधिकरण यानि कि नेपाल इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा एभरेजमा उहाँले भनेपछि पर मन्थ भनेपछि 80,000 एप्रोक्स इन्कम गर्नुहुन्छ। यो रहेको थियो नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर कुलमान घिसिङज्यूको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि कुलमान घिसिङज्यूको समर्थक हुनुहुन्छ भने, उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।